नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। दर्शकवृन्द, नेपाली क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको साथमा हामी उपस्थित हुने गरेका छौँ। यदि तपाईले अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनुहोला र एक लाइक गर्न पनि नबिर्सिनुहोला। दर्शकवृन्द, नेपाली पुरुष क्रिकेट टोलीले आगामी महिना तेस्रो पटक आईसीसी टी20 विश्वकप खेल्दैछ। यसको लागि चाहिँ नेपाल क्रिकेट संघ क्यानले आफ्नो टिम पनि घोषणा गरिसकेको छ। नेपालको विश्वकप टिम कम्बिनेसन हामी हेर्नेछौँ आज। कुन खेलाडीहरू कुन ठाउँमा खेल्दा ठिक हुन्छ र नयाँ खेलाडीहरूलाई अवसर छ कि छैन, यो पटक कति सम्भावना छ र कुन ठाउँमा फिट हुन सक्छन् कुन कुन खेलाडीहरू, फिनिसिङमा टप अर्डर ब्याटरहरू र त्यस्तै गरेर मिडल अर्डरमा कुन कुन खेलाडीहरूले स्थान बनाउन सक्नेछन् त प्लेइङ 11 विशेष गरेर ध्यान दिनेछौँ। 15 जना खेलाडीहरू मध्येबाट प्लेइङ 11 मा खेल्न सक्ने र कुन ठाउँमा कुन खेलाडीहरू उचित हुन्छन् त भन्ने विषयमा आजको भिडियोमा चर्चा गर्ने प्रयास गर्नेछु। दर्शकवृन्द, भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला र एक लाइक भने जरुर गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, नेपाली पुरुष क्रिकेट टोलीले आगामी महिना तेस्रो पटक आईसीसी टी20 विश्वकप खेल्दैछ। फेब्रुअरी र मार्चमा भारत र श्रीलंकामा हुने विश्वकपका लागि नेपालको 15 सदस्यीय टोली घोषणा पनि भइसकेको छ। केही दिन अगाडि नै विश्वकपका लागि यति बेला नेपाली टोली तयारीमा व्यस्त पनि रहिरहेको छ। अघिल्लो सातासम्म काठमाडौँमा प्रशिक्षण गरेको नेपाली टोली अहिले भने भैरवामा प्रशिक्षण गरिरहेको छ। भैरवा स्थित एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा नेपाली टोलीले दर्शक महानुभावहरू प्रशिक्षण गरिरहेको छ। नेपाली क्रिकेट संघ क्यानले सार्वजनिक गरेको फोटो अनुसार पनि भैरवामा नै बन्दै गरेको एक्स्ट्राटेक ओभल क्रिकेट मैदानमा फ्लड लाइटमा पनि त्यहाँ प्रशिक्षण गरेको भनेर बुझिएको छ। अर्को सातादेखि काठमाडौँमा आईसीसी महिला टी20 विश्वकप ग्लोबल क्वालिफायर आयोजना हुने भएको कारणले गर्दाखेरि पनि नेपाल क्रिकेट संघ क्यानले पुरुष टोलीको प्रशिक्षक एक्स्ट्राटेक ओभलमा गराएको भनेर बुझिएको छ। विश्वकपमा नेपाल समूह सीमा रहेको छ। नेपालसँग इङ्ल्यान्ड, वेस्ट इन्डिज, बंगलादेश र इटलीसँग नेपालले खेल्ने हो र नेपालको सबै खेल भारतको मुम्बई स्थित वानखेडे स्टेडियममा हुनेछ। दर्शक महानुभावहरू, यो त तपाईँलाई थाहा छँदैछ। नेपालले पहिलो खेल इङ्ल्यान्डसँग फेब्रुअरी 8 मा खेल्नेछ र नेपाली समर्थकहरू यसको बेग्र प्रतीक्षामा पनि रहिरहेका छन्। नेपालले लगातार दोस्रो र समग्र रूपमा तेस्रो पटक टी20 विश्वकप खेल्न लागेको छ। दर्शक महानुभावहरू, टी20 विश्वकप फेब्रुअरी 7 देखि मार्चको 8 सम्म भारत र श्रीलंकामा आयोजना हुनेछ। नेपालले भने श्रीलंका जानुपर्ने छैन, नेपालले खेल्नेछ भारतको मुम्बईमा रहेको वानखेडे स्टेडियममा मात्रै सबै खेलहरू अहिलेसम्म त्यहाँ आयोजना गर्ने भएको छ र आईसीसीले सेड्युल परिवर्तन नगरेको खण्डमा चाहिँ नेपालले सबै खेलहरू त्यही नै खेल्नु पर्नेछ। यो त जानकारी तपाईँलाई छँदैछ। र दर्शक महानुभावहरू, अब यहाँ खेल्न जानको लागि 15 जना स्काउट पनि घोषणा भइसकेको छ। 15 जना स्काउटमा चाहिँ कुन कुन खेलाडीहरू परेका छन् भन्ने कुरा तपाईँले थाहा पाइसक्नु भएको छ र यो 15 जना खेलाडीबाट अब 11 जना मुख्य खेलाडी, धाकड खेलाडीहरू छान्नुपर्छ र जुन खेलाडीले कुनै पनि टिमलाई हराउन सकोस् भन्ने चाहिँ मेरो चाहना छ। इङ्ल्यान्ड आओस्, वेस्ट इन्डिज आओस्, इभन बंगलादेश पनि आओस्, जुन कुनै टिम आए पनि नेपालले हराउन सक्ने क्षमता समूह चरणमा राख्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि यी नेपालका अनुभवी खेलाडीहरू छन् धेरै जस्तो, केही भने युवा र ट्यालेन्टेड खेलाडी पनि यहाँ छन्। त्यो कारणले गर्दाखेरि पनि यी खेलाडीहरूले उत्कृष्ट जित हासिल गर्नको लागि उत्कृष्ट खेल प्रदर्शन त गर्नु नै पर्ने हुन्छ। अब प्लेइङ 11 मा केही चेन्जेस हुनेवाला छ र ब्याटिङ क्रम पनि केही तलमाथि गर्नुपर्ने भने पक्कै पनि देखिन्छ। त्यो रणनीति अपनाएर नेपाल क्रिकेट टिमले खेल्नुपर्ने जस्तो हुन्छ। अब यहाँ 15 जना स्क्वाडको बारेमा कुरा गरौँ। रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, कुशल भुर्तेल, आसिफ शेख, सन्दीप जोरा, आरिफ शेख, बसिर अहमद, सोमपाल कामी, करण केसी, नन्दन यादव, गुलशन कुमार झा, ललित राजवंशी, शेर मल्ल, लोकेश बम जस्ता खेलाडीहरू यहाँ छन् र यी खेलाडीहरू मध्येबाट अब त्यहाँ वानखेडे स्टेडियममा अलिकति फ्ल्याट पिच रहने गर्छ र स्पिनरलाई त्यति मद्दत मिल्ने छैन भने फास्ट बलिङ अप्सनमा चाहिँ केही मद्दत मिल्न सक्नेछ जस्तो मलाई लाग्छ। अब हेरौँ कुन कम्बिनेसनको साथमा नेपालको म्यानेजमेन्ट र नेपालको मुख्य प्रशिक्षक स्टुअर्ट लले काम गर्नेछन्। अब ओपनिङमा त केही चेन्जेस हुनेवाला छैन जस्तो मलाई लाग्छ। किन भन्दाखेरि धेरै लामो समयदेखि ओपनिङ गर्दै आइरहेको खेलाडीहरूले चाहिँ यहाँ चेन्ज गर्नुपर्छ जस्तो मलाई लाग्दैन। किन भन्दाखेरि विश्वकप जस्तो ठूलो मञ्चमा चाहिँ चेन्ज गर्नु पनि खासै उपयुक्त हुने छैन। त्यो कारणले गर्दा ओपनिङमा आसिफ शेख र कुशल भुर्तेलको जोडीले नै निरन्तरता पाउनेछन्। नम्बर 3 मा रोहित कुमार पौडेल खेल्नेछन् दर्शक महानुभावहरू। नम्बर 4 को लागि भने यहाँ भिडन्त हुन सक्नेछ। आरिफ शेख छन्, दिपेन्द्र सिंह ऐरी भए, सन्दीप जोरा लगायतका खेलाडीहरू छन्। दर्शक महानुभावहरू, त्यस्तै गरी अर्का खेलाडी बसिर अहमद पनि रहेका छन् नम्बर 4 को लागि खेल्न सक्ने उपयुक्त खेलाडी। तपाईँलाई के लाग्छ, एउटा लेफ्ट ह्यान्ड विकल्पको रूपमा हेर्नुहुन्छ भने बसिर अहमदलाई नम्बर 4 मा खेलाउँदा उचित हुन्छ, नत्र भने आरिफ शेख अथवा दिपेन्द्र सिंह ऐरीलाई पनि मैले अगाडि ल्याउन सक्छु। फिनिसिङमा त्यति राम्रो उनको रोल देखिँदैन, उनलाई जति पहिला ल्यायो, जति अगाडि ल्यायो उति राम्रो नेपालले टार्गेट पेस गर्न सक्छ र चेस पनि गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि उनी एकदमै बिजी ब्याट्सम्यान छन्। दिपेन्द्र सिंह ऐरीलाई नम्बर 4 को लागि मैले उपयुक्त ठान्छु।
उनी प्रेसरमा खेल्छन् अलिकति सुरुवाती बलहरू, त्यो कारणले गर्दा फिनिसिङमा पठायो भने 5-7 बल 10-12 बल त उनले यत्तिकै लिइदिन्छन्, त्यहाँ रन्सहरू त्यति आउँदैन। त्यो कारणले गर्दा नम्बर 4 मा पठायो भने उनीसँग खेल्ने समय पनि प्रशस्तै हुन्छ र बलहरू पनि धेरै नै बाँकी रहने भएको कारणले गर्दा उनी सेट हुनेछन् र फिनिसिङमा जाँदासम्म सेट भइसक्यो भने त्यहाँ फेरि उनले चौका छक्का लगाउन सुरु गर्यो भने फेरि रोकिँदैनन्। त्यो कारणले गर्दा नम्बर 4 को लागि त दिपेन्द्र सिंह एरी नै ठिक हो कि जस्तो पनि मलाई लाग्छ। यदि रोहित पौडेल र दिपेन्द्र सिंह एरी मिडिल अर्डरमा राम्रो खेल्न सक्यो भने नेपालले टार्गेट ठूलो गराउन सक्छ भन्ने हो। र अन्त्यमा चाहिँ फिनिसिङको कुरा रह्यो। फिनिसिङमा चाहिँ गुलसन कुमार झा छन्, सन्दीप जोरा छन् हैन, लोकेश बमलाई पनि खेलाउन सकिने भयो र बसिर अहमद भए, यी खेलाडीहरूले पनि अलिकति फिनिसिङ टच चाहिँ दिन सक्छन् जस्तो मलाई लाग्छ। त्यो कारणले गर्दा दिपेन्द्र सिंह एरीलाई एउटा मिडिल अर्डरको लागि राम्रो ब्याटरको रूपमा मान्छु मैले र एउटा स्किलफुल ब्याटरको रूपमा रहेका दिपेन्द्रले चाहिँ मिडिल अर्डर धानेको खण्डमा अन्य ब्याटरहरूले फिनिसिङ गर्न सक्छन्। हाम्रो नेपालको ब्याटिङ लाइनअप कोल्याप्स हुने भनेको नै मिडिल अर्डरमा हो र दिपेन्द्र सिंह एरी जस्तो बिजी ब्याट्सम्यान, जस्तो उनले चौका छक्का नलगाए पनि सुरुमा अलिकति दबाव महसुस गर्छन्, त्यस पछाडि चाहिँ उनले सिंगल डबल मजाले स्ट्राइक रोटेट गरेर खेलिदिन्छन् र त्यो कारणले गर्दा फाइदा पुग्न सक्छ मिडिल अर्डरमा। मिडिल अर्डरमा लामो छक्का चौका हान्ने धुनमा चाहिँ ब्याट्सम्यानहरू आउट भइरहेका हुन्छन्। त्यो कारणले गर्दा दिपेन्द्र सिंह एरीलाई नम्बर 4 को लागि मैले उपयुक्त ठान्छु विश्वकपमा। र नम्बर 5 मा चाहिँ सन्दीप जोरा अथवा लोकेश बमको अप्सन रहन सक्छ, फिनिसिङमा उनलाई खेलाउन सकिने भयो। लोकेश बम, सन्दीप जोरा, आरिफ शेख, बसिर अहमद लगायतका खेलाडीहरू रहेका छन् 5 नम्बर 6 नम्बरमा। 7 नम्बरमा गुलसन कुमार झा एउटा राम्रो एज अ फिनिसरको रूपमा खेल्न सक्नेछन् र 8 नम्बरमा सोमपाल कामी भए, 9 नम्बरमा करण केसी, 10 नम्बरमा शेर मल्ल, 11 नम्बरमा सन्दीप लामिछानेलाई यहाँ खेलाउन सकिन्छ जस्तो मलाई लाग्छ। दर्शक महानुभावहरू, के लाग्छ तपाईँलाई, यो टिमले चाहिँ के उत्कृष्ट प्रदर्शन गर्न सक्ला? त्यति धेरै स्पिनरलाई चाहिँ यहाँ खेलाउन चाहिएन मैले। अब ललित राजवंशीलाई ठाउँ दिनुपर्छ भनेर भन्नुहोला। शेर मल्ल चाहिँ एउटा राम्रो विकल्प हुन सक्छन्, हार्ड हिटिङ पनि प्रहार गर्न सक्छन् उनले भने ललित राजवंशी भन्दा मलाई शेर मल्ल पहिला खेल्छन् जस्तो लाग्छ। तपाईँलाई के लाग्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। दर्शक महानुभावहरू, के यो टिम चाहिँ यसरी खेलाउँदाखेरि ठिक होला? यो 11 जनाको कम्बिनेसन के तपाईँलाई राम्रो लाग्यो? दर्शक महानुभावहरू, तपाईँको प्लेइङ 11 तलको कमेन्ट बक्समा लेख्नुहोला। विश्वकपमा कुन कुन खेलाडीहरू र कुन कुन कम्बिनेसनको साथमा कुन खेलाडीहरूलाई कुन ठाउँमा खेलाउँदा उपयुक्त हुन्छ, एकदमै राम्रो हुन्छ हैन, सबै कम्बिनेसनहरू मिल्छ, त्यो बारेमा तपाईँले कमेन्ट बक्समा लेख्नुहोला र कमेन्ट बक्समा तपाईँको प्लेइङ 11 पनि बनाउनु होला। तपाईँहरूको प्लेइङ 11 मैले हेर्न चाहन्छु र कुन कम्बिनेसनको साथमा तपाईँले खेलाउन चाहनुहुन्छ त्यो लेख्नुहोला। र सँगै नेपाली क्रिकेट टिमलाई चाहिँ बेस्ट अफ लक भन्नुहोला। अब धेरै दिन पनि छैन, अब विश्वकप भन्दा अगाडि तयारी सिरिजको बारेमा केही अपडेट आएको छैन। कुनै स्टेट टिमसँग अथवा कुनै ए टिमसँग भारतमा गएर नै नेपाल क्रिकेट टिमले सिरिज खेल्ने भन्ने तालिका रहेको छ दर्शक महानुभाव। यसको बारेमा अफिसियली अपडेट आएको छैन। कुन देशको ए टिमसँग नेपालले खेल्दैछ अथवा भारतको स्टेट टिमसँग खेल्नेछ भन्ने बारेमा पनि केही अपडेट अहिलेसम्म इन्फर्मेसन नेपाल क्रिकेट संघ क्यानले दिएको छैन। यसको बारेमा केही तयारीहरू हुँदैछ, गृह कार्य भइरहेको छ, केही दिनमा यस बारेमा पनि अनाउन्समेन्ट हुनेछ भनेर चाहिँ खबर आएको छ। यो बारेमा पनि मैले अपडेट अर्को भिडियोमा अवश्य पनि दिने नै छु। च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई लाइक गर्नुहोला। भेट्नेछौँ अर्को अपडेटको साथमा अर्को नयाँ भिडियोमा। अहिलेलाई भने छुट्छौँ। जय नेपाल, जय नेपाली क्रिकेट।